छ तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ।
सो यस फेरि पनि ला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा स्वागत छ। अनि सधैँ जसरी नै आज पनि भ्लगको स्टार्ट गरेको छु, तर अब बसेर गरेको छु किनकि कन्सर्टको दिन अनि कन्सर्टमा जान लागेको। अनि धेरै कुरा नगरिकन अनि दुईवटा भ्लग गर्नलाई चाहिँ एउटा इन्ट्रो चाहिँ पहिले गरिसकेको थिएँ भने चाहिँ अहिले चाहिँ रेडी भएर बसेर गर्दैछु, किनकि दाइ तल गएको छ अनि थोरै कामले। अनि चाहिँ दाइ आएपछि चाहिँ जानुपर्ने हुन्छ। अनि खानासाना खाएर ओरेर बसिसकेको छु। अनि आज चाहिँ कन्सर्टको दिन एकदमै रमाइलो हुन्छ होला, के हुन्छ खै थाहा छैन। अनि एकदमै एकदमै भ्लग पनि एकदमै एकदमै राम्रो आउँछ। अनि तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले खोजे जस्तो, तपाईँहरूले भिडभाडमा गर्नुहुन्न भन्नुहुन्छ होला, आज चाहिँ आउँछ नै। तर चाहिँ म धेरै साउन्ड हुँदाखेरि चाहिँ कोही कोही ठाउँमा चाहिँ कपिराइट लाग्छ र ब्याकग्राउन्ड साउन्ड हुन्छ नि कन्सर्टहरूमा चाहिँ, अनि धेरै उस हुन्छ र अनि त्यस्तोमा चाहिँ गर्नु मिल्दैन। नभए चाहिँ धेरै जसोमा चाहिँ गर्छु, तपाईँहरूले अनि हेर्न पनि मजा आउँछ। मलाई अब देखाइदिँदै रहन्छु अनि गरिरहन्छु, कस्तो लाग्छ भन्नु होला। अनि आज चाहिँ म एक्लै नै जानेवाला छु कन्सर्टमा पनि, किनकि केटाहरू चाहिँ गएन। अनि केटाहरूले चाहिँ जान्छु भनेर लास्टमा धोका दियो। अनि सो ठिकै छ, केही छैन। अनि पोखराको दाईहरूलाई पनि एकदमै मिस you so much, अनि एकदमै माया छ। अनि दाईहरू भएको भए बरु भाइलाई एक्लो हुन दिनुहुन्थेन। अनि त्यही हो, मैले भन्छु नि क्रेजी फ्यामिली मेरो होइन फ्यामिली र मेरो क्रेजी फ्यामिली भने मुटु नै हो मेरो लागि, अरू कोही छैन भन्छु नि। यही नै भइसक्यो लास्टमा। अनि यथार्थ भनेको, किनकि जसले आउँछ अनि लास्टमा ढ्याङ्ग हानिदिन्छ, गइदिन्छ। ठिकै छ, केही छैन, एउटा एउटा दुइटा अनि लाइफमा भोग्नु पनि पर्छ एक दुइटा कुराहरू। अनि भोगेपछि सिकिन्छ पनि पछिको दिनहरूलाई। अनि त्यही हो, अब म चाहिँ रेडी सेडी भइसकेको छु, अब खानासाना नि खाइसकेको छु। अब यहाँ माथि लागेको पनि देखिसक्नुभयो, यही सर्ट लगाएर जान्छु आज चाहिँ। अनि के हुन्छ कसो हुन्छ चाहिँ अब उतैतिर गएर देखाउँछु। अनि तपाईँहरूलाई पनि एकदमै रमाइलो लाग्छ होला। यो चाहिँ पार्ट टूमा आउँछ। पार्ट वान चाहिँ मैले अगाडिको भ्लग चाहिँ स्टार्ट गरेर भ्याइसकेको छु भने पार्ट टू चाहिँ अनि यसमा आउँछ। अनि हेर्दै गर्नुहोस् अब के कसो हुन्छ। अब बाटोमा चाहिँ खासै भ्लग गर्दिनँ मैले, किनकि अनि पब्लिकमा म गर्न चाहिँ सक्छु सक्नलाई चाहिँ, तर चाहिँ के छ भन्दाखेरि चाहिँ अनि म यहाँको ठाउँहरू चिनेको छैन, धेरै कुराहरू कतादेखि के गाडीहरू होइन मेसो पाइँदैन, अनि बाटो क्रस हान्नुपर्छ। सो त्यही कारणले चाहिँ अनि अब उतैतिर गएर एकैचोटि कन्सर्ट सुरु भएपछि अनि भ्लग गर्छु, हेर्दै गर्नु। Let's see हेर्दै गाइस, अब अनि के हुन्छ कस्तो हुन्छ, अब एकैचोटि उतैतिर गएर धुमधामले मजा लिनुपर्छ। अनि तपाईँहरूले पनि मजा लिनुपर्छ, मैले पनि मजा लिनुपर्छ। तपाईँहरूले भिडियोमा लिनुहुन्छ भने चाहिँ मैले रियलमा लिने हो। अनि जस होइन रियलमै लिए जस्तो हुन्छ, किनकि तपाईँहरूकै लागि बनाइदिएको। सो त्यही हो, अब म ढिला नगरिकन होइन भ्लग पनि यतातिर उस गर्छु। अनि चाहिँ अब उतैतिर गएर भ्लगहरू गर्छु, दाइ आउँछ अनि चाहिँ जानुपर्ने हुन्छ। त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नु। Let's see हेर्दै गाइस, अब उतैतिर एकैचोटि गएर भेटौँला है त। गाइस म चाहिँ अहिले अनि यो कन्सर्टको भिडियो चाहिँ एडिट हान्दै थिएँ। अनि चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्न पनि लागेको थिएँ। अनि चाहिँ मैले चाहिँ के गर्न लागेको भन्दाखेरि चाहिँ अहिले चाहिँ के भन्न लागेको भन्दाखेरि चाहिँ मेरो यत्रो लङ भिडियोले चाहिँ तपाईँहरूलाई अनि अलिकति झ्याउ लाग्न चाहिँ सक्छ, किनकि यो भिडियो चाहिँ एउटा सबै मैले खिचेको थिएँ त्यसैले नै राखेको। अनि यो भिडियो चाहिँ अनि मैले एडिट हानेर भ्याइसकेको छु, तर चाहिँ यो भिडियो चाहिँ बिचमा हाल्छु, म यहाँदेखि हिँडेपछिको पार्टमा चाहिँ हाल्छु। अब तपाईँहरूले हेरेपछि चाहिँ थाहा नै पाउनुहुन्छ। अनि मैले चाहिँ यो लङ भिडियो हाल्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ हरेक पार्ट धेरै पार्ट गराउनुभन्दा होइन एउटा दुइटा, अब एउटा अघिल्लो भइहाल्यो, अब यो पार्टमा नि भ्याइन भने फेरि अर्को पार्ट ल्याउनुभन्दा होइन पार्ट पार्ट गराउनुभन्दा नै एउटै भिडियो गराइदिएको छु।
अब तपाईँहरूले माया गर्नुहुन्छ भन्ने पनि आशा छ। अनि अलिकति चाहिँ लङै भएको छ, न सोचेभन्दा पनि धेरै नै गरेको छु कि भिडियो पनि। अनि तर चाहिँ किनकि भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुहोला, तपाईँहरूले माया गरिदिनु होला, अनि तपाईँहरूलाई पनि मजा आउला भनेर पनि गरे हो मैले एउटा कुराले चाहिँ। सबै सङहरूको मैले लगभग लगभग होइन बिचबाट गरे पनि, कोही बिचबाट कोही अगाडिबाट गरे पनि होइन सबै जो गरेको छु, होइन सबै जो गाएको जति जो गरेको छु होइन एउटो पनि छुटेको छैन छुट्नलाई चाहिँ। अनि एक दुईवटा चाहिँ छुट्न चाहिँ छुट्यो होला, त्यही पनि अझै पनि यत्रो लङ भिडियो भएको छ। सो अब यसलाई पनि लङ नगराम, अब यो थप्दाखेरि झन् लङ हुन्छ। त्यही हो, अब हेर्दै गर्नुहोस्, मजा लिइराख्नुहोस्। होइन अब पछाडिसम्म एकदमै राम्रो राम्रो भिडियो आउँछ, सबै हेर्नुहोस् है त।
Let's call him, let's call him Swapna, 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 Swapna.
आकाशैमा तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउनेछु म त, लिन तिमीलाई मेरो यो साथ। आउन मसँग उडेर हेर, आउन मसँग उडेर हेर जुनको नजिक, दिनेछु तिमीलाई अचम्बरी माया आँखैमा राखेर, सजाउने छु मेरो मुटुको माझ अँगालो खोलेर तिमी।
मुस्कुरा। हेर न कालो बादल आइसक्यो अनि घाम हराउन लागिसक्यो, सायद अब पानी पर्ला कि। महिना नोभेम्बर हो कि डिसेम्बर, सायद
अब अलवेज फेभरेट
होला कि। तिम्रो लागि पनि कोर्नेछु म एउटा धुन मेरो सोना। कुनै दिन तिम्रो लागि पनि गाउनेछु म एउटा धुन मेरो सोना। अनि मुस्कुरा। कसरी भन्नुसँग कनेक्टेड छ भनेर। अबको नेक्स्ट सङ, यो गीतको नाम चाहिँ रमाइलो दिन। मैले फेरि पनि भनिहालेँ, यो कहीँ रिलिज भएको चाहिँ छैन। I don't think हामीले रिलिज पनि गर्छु होला, but we really love performing this song. अबको नेक्स्ट सङ रमाइलो दिन है त।
हामीले रिलिज हानिदिन्थ्यो। किन दौडेको?
बिहानीको घाम भन्दा चाँडै आज उदाए, मनको नयाँ उमङ्ग सपनाको आकाशैमा उडाए। ऐना अगाडि लाउन 2-4 घन्टा नै बिताए, मायाको धुन बजाए, पिरतीको गीत गुनगुनाए। आज दिनको 12 बजे तिमीसँग भेट्नेछु म, मनको कुरा गर्नेछु। चिन्ता नगर तिमीलाई मनपर्ने फुल बोकी आउनेछु। आँखामा हेर्नु मेरो अचम्बरी माया सजाउनेछु। गुलाबी टी-सर्टमा निलो जिन्सले क्या सुहाएको, हत्केलाले आँखा छोपी क्या मजाले मुस्कुराएको। बिना कुनै मेकअप पनि यो मन कसरी तिमीले चोरेको। हात अघि नबढाउ खै त अँगालोमा बेरेको। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि याद राख्नेछौ यो दिन। रमाइलो दिन, घमाइलो दिन, बुढेसकालमा पनि याद राख्नेछौ यो दिन। ए आफ्नै कार त पछि हुन्छ, अहिले ट्याक्सीले नै काम चलाऊ है। लडेको जस्तो गर्छु म, तिमी चाहिँ मेरो हात समाऊ है। कहिले नहिँडेको यो बाटो। Diary, I wrote down some few lines. अनि त्यो पछाडि म एकदम ढिलो सुतेको थिएँ त्यो दिन, मलाई याद छ अझै होइन। अनि त्यस्तै गरेर अब हुन्छ नि धेरै वर्ष बित्यो यताउता, सबैजना आफ्नो आफ्नो लाइफमा बिजी भयो। अनि एक दिन अब म चाहिँ हुन्छ नि सिङ्गिङतिर लागेँ। अनि अब आफ्नो गीतहरू बनाउनु पऱ्यो, ओरिजिनल गीतहरू लेख्नु पऱ्यो भनेर आइडियाजको लागि चाहिँ मैले फेरि मेरो त्यो डायरी निकालेँ। अनि त्यो डायरी, अनि यसको क्रेडिट चाहिँ I wanna give to all listeners like you guys, जसले चाहिँ आफ्नो लाइफ हुन्छ नि आफ्नो मेमोरिजसँग यो गीतलाई एसोसिएट गरिदिनु भएको छ। सो त्यही भएर अबको नेक्स्ट सङ चाहिँ यहाँ जतिजना पनि हुनुहुन्छ आज सबैजनालाई डेडिकेट गरेर गाउन चाहन्छु म। You, every one of you. So तपाईँहरूलाई गीत आउँछ भने I want you guys to sing together with us. अब धेरै बाँकी छैन मेरो सेट सकिनको लागि। सो जति पनि एनर्जी छ तपाईँले यो गीतमा सघाउनु पऱ्यो है त। अबको नेक्स्ट सङ कसरी भनौँ।
तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म। ना ना। के छ सुनाउन तिम्रो खबर, सियाटल सहरको त्यो बगलमा तिमीसँग हिँड्न लाग्यो मलाई रहर। दुई चार वर्ष पनि बितिसक्यो, मसँग भेट्न कहिले आउँछौ भन। ओठमाथिको त्यो कालो कोठी तिम्रो नजिकै आई कहिले देखाउँछौ। लजालु आँखा धेरै पछि देखेको, आवाज तिम्रो मैले कुरी बसेको, कुरा सुनेर तिम्रो मन रमाएको, बोलीमा तिम्रो बिना म हराएको। के साह्रो राम्री भएको, के साह्रो राम्री भएको, One more time. के साह्रो राम्री भएको। दामी एउटा अपर्च्युनिटी दिनुभयो यस्तो दामी दामी मान्छेहरूको अगाडि पर्फर्म गर्ने। अबको फाइनल सङ चाहिँ कस्तो छ भने, this song is called जे छौ तिमी। सो यसको एउटा सेक्सनमा चाहिँ हामी तिनवटा पार्टमा डिभाइड गरौँ अनि 1, 2, 3 गरेर डिभाइड गरौँ। पहिला यहाँबाट गाउँछ, त्यसपछि यहाँबाट गाउँछ, त्यसपछि त्यहाँबाट गाउँ है त। सो फर्स्टमा यहाँबाट तिमी हो, यो लास्ट सङ हो क्या, अलिकति एनर्जी चाहियो। तिमी हो, अब यतापट्टि तिमी हो, तिमी हो, तिमी हो, तिमी हो, सबैजना तिमी हो। बाफ्रे, सबैजना I hope all of you become a singer. खतरा खतरा गाउनुहुन्छ जस्तो लाग्यो। सो अबको final song from us. Thank you so much guys for being such a lovely audience. We love performing in front of you. फेरि पनि यसरी नै अर्को कुनै अपर्च्युनिटी पाओस् तपाईँहरूको अगाडि पर्फर्म गर्ने। यति भन्दै आजको लागि फाइनल सङ फ्रम अस, जे छौ तिमी, हाम्रो मुटुबाट तपाईँहरूको मुटुसम्म छोस् है त। Thank you so much guys.
घामले मर्न लाग्यो, चार्ज पनि भ्याइयो, घामले पनि मर्न लाग्यो। यही दिनको वेटिङमा हामी भ्याइयो।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
तिमी नै हो मलाई चाहिने। Thank you guys. We love you so much. Thank you.
Super excited for the Elements! साँच्चै तयार हो सबैजना? ओके, हामी सबैजना let's cheer up for the Elements.
बिहान 8 बजीदेखि बसिन्छ।
Are you all ready?
Ready, ready.
This is the evergreen, ever energetic Elements, Elements, Elements.
Element, element, element,
खोइ खोइ, पुगेन पुगेन। खोइ त, कसरी बोलाउने उहाँहरूलाई?
man, element, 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 element.
Elements, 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 Elements on the stage. Everybody, one more time, give it up for our favorite, the Elements.
चौधो कपाल भएको होइन, चौधो बोकेर आएको भनेर।
चलिरह्यो, बाँचिरह्यो भरोसा, बग्दै आयो अनि मान्नै पर्यो मायामा भरोसा। माथिको हो स्वर्गमा बसेका दैवमा भरोसा, राम्रो गर्दा राम्रै होला आशामा भरोसा। विश्वास फुटे चल्दैन, गरिया छ? माया गरिया छ? मायामा धोका पाइया छ? छ भन्ने जनताहरू यति कलिलो उमेरमा यति दुःख।
अनि किन सोधे त?
नहोला तिम्रो सपनाको तिमीलाई
निन्द्राले सताए,
निन्द्राले सताए। नसकुला तिमीलाई
सजाउन, सजाउन।
तर तिम्रो मन दुखे तिमीलाई गीत गाइदिई फकाउँछु म। यो गीतको नाम
सपनाको मायालु।
सपनाको मायालु है साथी हो। अहिलेसम्म भेटिया छैन भने, अहिलेसम्म भेटिया छैन भने आज भेट्नु होला है। कोही भेटिसक्नु भएको छ र आज त्यही मान्छेसँग आउनु भएको छ भने त्यही मान्छेसँग फर्किनु होला है।
ए जीवन मसँग एकछिन कुरा गर। ए जीवन भन तिमीलाई के को पिर छ। ए जीवन नआत्तिउला म सास फेर। ए जीवन मसँग एकछिन कुरा गर। गाह्रो छ जस्तो लाग्ला, अप्ठ्यारो छ जस्तो लाग्ला, सिक्यो मलाई भुल्न। ए जीवन के के देख्यौ चित्र कोर। ए जीवन मनोबलको भर पर। ए जीवन मसँग एकछिन कुरा गर। हरिन्छ जस्तो लाग्ला, हरिन्छ जस्तो लाग्ला। ए जीवन मसँग एकछिन कुरा। मसँग एकछिन कुरा।
साथी हो, आज करियर काउन्सिलिङ गरियो त?
पुग्यो आजको लागि।
गीत मात्र बाँकी छ।
तपाईँलाई थाहा छ, तपाईँ हामी जस्तो आम नेपाली जनता दैनिकी 1400को मात्राले विदेशिँदा रहेछ। तपाईँको आफ्नो नजिकको मान्छे कोही यो देशभन्दा टाढा छ भने हल्ला गरिदिनु त। सबैको आत्मा करायो है एकछिन। याद आउँछ है, साह्रै साह्रै याद आउँछ। कहिले काहीँ हुन्छ नि, साला राति निन्द्रै लाग्दैन। हुन्छ? कहिले काहीँ हुन्छ नि, बिहान सिरानी छोड्नै मन लाग्दैन। कहिले काहीँ सधैँ भने होइन। अनि प्रश्न आयो दिमागमा, मन आत्तियो, मन बत्तियो, मन आत्तियो। गरिराखे। गरिरात गरिराखे। तर हिँड्नु चाहिँ रोक्नु भएन है। यो संसारसम्म।
सबै छोडी आएको हवाई जहाज चढेर आउने बाटो गल्ती मलाई डरै भएन। गइहाल्छु आफ्नै बाटो, आफ्नै गन्तव्य।
मन परे हो काठमाडौँ। आफ्नो लागि हल्ला चाहियो, आफ्नो लागि हल्ला। तर दिपेश चाहिँ एकदम यङ छ है। दिपेशको लागि हल्ला everybody, make some noise for Dipesh. Dipesh 13 वर्ष हो उसको उमेर। रौनक 8 वर्ष।
8 वर्षमा नि कस्तो दामी आएको।
म चाहिँ मेरो आमाको पेटमै छु। किन निदाउने उठ्दैन उठे पो, सोचेको नपाउने भए किन प्रयास गर्ने, किन सास फेर्ने, जीवनको अर्थ के हो? माया नबाँड्ने भए केलाई समाउने?
बचेको समय कम भो हाम्रो, छोटो दिन र रात भो, तिमीले सुल्झायो। सम्हालेछु मलाई, सम्हालेछु। बुझे बुझे बुझे।
Feeling it? Kathmandu, you guys feeling it? You gotta talk to life. Rule number 1, talk to life. जिन्दगीसँग दिनदिनै कुरा गर्ने, हालखबर सोध्ने, हालखबर सुनाउने। रुल नम्बर 2, हिँड्या हिँड्या गर्ने, जे भए पनि जिन्दगीमा हिँड्या हिँड्या गर्ने। रुल नम्बर 3, जहाँ पुगे पनि कहाँ पुगे पनि हिम्मत नहार्ने हो। यो ऊर्जा मन पर्यो, यो ऊर्जा मन पर्यो। You guys ready for this? खेर नपाल त्यो ऊर्जा, पर धक्का पर धक्का। काठमाडौँको जनगणना गर्नै पर्ने हुन्छ है।
के हो भनेको?
24देखि 35 काले हल्ला गरिदिनु त।
हेलो, किन?
अरे अरे
के रे?
ल।
देखि 45 काले हल्ला गरिदिनु त। यो सबै हाम्रो सर र म्याम हुनुपर्छ पक्कै पनि। ल ल, लास्ट एउटा गइदिउँ है त। 46देखि 55 काले हल्ला गरिदिनु त। त्योभन्दा माथि जानु नपर्ला है। त्योभन्दा माथिको सबैको करियर सेट भइसक्यो। यो किन सोध्या भने अबको 4 मिनटमा हाम्रो उमेर जति जति छ त्योभन्दा 5 वर्ष कम भएर निस्किनुपर्छ हामी है। बेसिकली गरेर के हो भने हामी एज हुनबाट रोकिरहेको हो। एज हुनबाट रोकिनु पर्यो है। कति छिटो बुढो हुनु होइन, बुढो हुने दिन आउँदैछ। अब यो एज घटाउने एउटा उपाय छ, सिकम सिकौँ काठमाडौँ सिकम। ल है त, यो गीत हामी सबैको बालापनको लागि। काठमाडौँको ऊर्जा रोकिनु भएन है। काठमाडौँ सबैजना सँगै एकछिनको लागि हामी सबै बिचको भिन्नता बिर्सिदिउँ है। सङ्गीतको सहारा लिएर हामी सबै एक हुनुपर्छ है।
For one more? I said you guys got energy for one more? Kathmandu रमाइलो भइरहेछ। ल काठमाडौँ अब उफ्रिने बेला भयो है। काठमाडौँको जाँगर हेर्न मन लाग्यो है। हामी जानु अगाडि यो ऊर्जा लिएरै जाने हो। Alright, when we jump, you guys jump, hey? When we jump, you guys jump. Can we do that, Kathmandu?
यस गाइस, म चाहिँ ट्याक्क रुममा पनि आइसकेँ अनि एकदमै थके लागेको छ। अनि यो चाहिँ अब पार्ट वानको चाहिँ होइन मैले इन्ड हानिसकेँ। पार्ट टू चाहिँ होइन, पार्ट टूको लागि चाहिँ यो इन्ड हान्दैछु अहिले चाहिँ। अनि एकदमै थके लागेको थियो होइन, यो चाहिँ धेरै बेर बोल्दिनँ। अनि पार्ट वानमा सबै कुरा भनेको छु, तपाईँले हेर्नु पनि भयो होला, तपाईँले होइन थाहा पाइ पनि सक्नुभयो होला। अनि केही कारणवश होइन माइन्ड चाहिँ एकदमै मुड अफ नै थियो, होइन जान चाहिँ मन थिएन। होइन केही कुराले गर्दाखेरि गएँ, होइन केही कुराले गर्दाखेरि राम्रो पनि भयो, केही कुराले अब होला पनि, अब नहोला भन्दिनँ, अब राम्रो नै होला भन्छु। अनि जे होस् होइन जसले जे गर्नुभएको थियो होइन एकदमै thank you so much. अझै पनि कोही ठाउँमा धोका दिनु छ भने चाहिँ दिनु होला, होइन हरेक ठाउँमा, धेरै भन्दिनँ, हरेक ठाउँमै दिनु होला, सबै ठाउँमा होइन केही छैन। यो चाहिँ बारम्बार नै भइरहेको छ मेरो लाइफमा नै। अनि सो अब आज चाहिँ अलिकति मुड पनि अफ थियो होइन, तर चाहिँ साथीहरू भेटियो अनि चाहिँ केटाहरू चाहिँ होइन अब त्यहीँ गएपछि चाहिँ चिनजान भयो। अनि आफूलाई चिनेको चाहिँ फ्यान आउनु भएको थियो, दुइटै भ्लगमा भनेको छु, एकदमै खुसी लाग्यो कि होइन तपाईँ आउँदाखेरि चाहिँ एकदमै एकदमै। यो भ्लग हेर्नुहुन्छ कि हेर्नुहुन्न त थाहा छैन, तर चाहिँ एक्कासी के कहाँ हो कहाँदेखि चाहिँ एक्कासी आइदिनु भएको, यस्तो खुसी लाग्यो कि अब मेरो साइडको मान्छेहरू पनि चक परिदिरहेको कि कहाँ मैले भ्लग गर्छु भन्ने थाहा नै थिएन। अनि एक्कासी चक नै परिदिरहेको तपाईँ आउँदाखेरि चाहिँ तपाईँले एउटा चाहिँ होइन तपाईँले पनि होइन डेन्जरै माया देखाइदिनु भयो, कहाँ हो कहाँ होइन त्यत्रो ब्यान्डको पर्फर्मेन्स भइरहेछ, एकतिर मलाई भेट्न आइदिरहेको भने यस्तो खुसी लाग्यो कि होइन त्यो अब मैले बयान गरेर सक्दिनँ। एकदमै मेरो लाइफभरिमै होइन खुसीको कुरा चाहिँ होइन मुड अफ भएर गएको थिएँ, एकदमै माया गरेर आउनुभयो, एकदमै thank you so much, एकदमै माया छ। अनि के भनौँ त्यहाँभन्दा बयान गर्न त सक्दिनँ। अब मिलाएर सबै कुरा चाहिँ राम्रो हुँदै गएको छ, तपाईँहरूले पनि माया गर्दै जानुभएको छ, तपाईँहरूले पनि मलाई चिन्नु भएको रहेछ होइन, त्यही नै कुरा नै ठुलो कुरा हो। अब पोखरा पनि होइन छिट्टै पनि जान्छु, पोखरा पनि एकदमै मिस गरेको छु। पोखरा होइन आज दाईहरू भएको भए कति रमाइलो हुन्थ्यो, दाईहरूसित भ्लग गर्ने ओर्ने होइन, तर चाहिँ अब दाईहरू हुनुहुन्थेन, अब त्यही पनि केही छैन, ठिकै छ। होइन मैले चाहिँ भन्छु पनि होइन मेरो लागि क्रेजी फ्यामिली र फ्यामिली बाहेक कोही छैन भन्छु, किन रहेछ भन्ने कुरा चाहिँ आज थाहा पाउनुभयो नि। होइन मेरो लागि होइन आफ्नो गाउँको केटा, आफ्नो केटाहरू चाहिँ होइन नगएर चाहिँ होइन बाहिरको केटाहरू चाहिँ होइन बनाएर म आजलाई यतिलाई गर्नलाई गएँ होइन रमाइलो हुन्छ रमाइलो गरौँ भन्ने चाहिँ कसैको मन थिएन, मसित हिँड्न पनि मन थिएन होला, केही थिएन होला होइन, त्यसको लागि चाहिँ बाल भएन होइन। जे होस् होइन आफूले राम्रो गर्ने हो, राम्रो गर्नु चाहिँ अब ठिकै छ होइन, नराम्रो गर्दा थिएन, नराम्रो गर्न पनि आउँछ, त्यही ढिलो चाँडो अब एक दिन राम्रो हुँदा आएको दिन होइन यो थियो मेरो साथमा यो थिएन भन्ने चाहिँ हुन्छ अवश्य पनि होइन, कल्पना चाहिँ हुन्छ, अब सम्झनै भयो एउटा छाप छोडिदियो। अनि जे होस् होइन सन्तोष दाईहरू भएको भए चाहिँ धेरै नै उस हुन्थ्यो। मैले भन्छु पनि मेरो फ्यामिली र क्रेजी फ्यामिली, फ्यामिली पनि साथ दिन्छ, क्रेजी फ्यामिली पनि साथ छोड्नुहुन्न, त्यसै भन्छु र भने मेरो लागि कोही छैन भन्ने त्यसै हो र भने मेरो लागि मुटु भने पनि जे भने पनि होइन क्रेजी फ्यामिली नै हो होइन। त्यसै भन्ने त मैले यत्तिकै त होइन। सो त्यही कारणले चाहिँ होइन अब मिलाएर बोल्नु होला होइन, केही कुरामा होइन गल्ती गरेको छु भने चाहिँ माफी नै चाहन्छु, केही कुरा नराम्रो बोलेको छु भने कसैको मनमा उसो गर्नु भएको छ भने चाहिँ होइन अब जाओस् होइन, किनकि मैले नराम्रो गरेको छैन, मैले नराम्रो गरेको भए चाहिँ सरी होइन मनदेखि नै। जस अब दसैँको बेलामा पनि होइन च्यास पनि च्यास गर्छु, पहिला चाहिँ यो चिसो खान्छु, घाँटी सुकेको छ क्या। दसैँको बेलामा चाहिँ अब पोखरा जान्छु, अनि पोखरा गएर चाहिँ ट्याक्क उस गर्छु, के गर्छु भन्दाखेरि चाहिँ होइन घरतिर जान्छु। अनि डेन्जर डेन्जर रमाइलो भ्लगहरू हाल्छु होइन, यस्तो भ्लगहरू चाहिँ अब त डेन्जर हो कि होइन, क्रेजी हिमाल भनेपछि क्रेजी दाइले भन्नुभएको छ नि इनर्जेटिक साथ देखाउने भनेर फ्यामिलीलाई होइन हामीलाई पनि भनेर डेन्जर भएर आउँछ दाइ होइन। होइन सकेको गर्छु। अब माया पाउने र नपाउने चाहिँ अडियन्सको हातमा छ, तर चाहिँ डेन्जर गरेर देखाउँछु। अनि डेन्जर पनि भएको छ होला, अनि जस केही मिस्टेक भएको छ भने चाहिँ पाइला फोन गरेर पनि भन्न सक्नुहुन्छ। अनि एकदमै मिस गरेको छु अल ओभर प्यारो भाउजू, दिजु, साथी, अनि मेरो प्यारो दाई, अनि आकाश दाई, मम्मी, अनि एलेक्स, अनि नानी, अनि अरू पनि हुनुहुन्छ, धेरैजना दाईहरू हुनुहुन्छ। अरू धेरैजना दाईहरूलाई पनि सम्झिन चाहेँ। अनि सबैजनालाई चाहिँ एकदमै मिस you so much. अनि दाईहरूलाई अनि एकदमै मिठो सम्झना। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु होला। वाइल्ड रमाइलो भयो, वाइल्ड मजा आयो, अनि वाइल्ड नै भयो भनौँ। अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि यस्तै यस्तै भ्लगहरू हेर्नु मन छ भने चाहिँ अलिकति तपाईँ पनि जोसिनु पऱ्यो। तपाईँ हामी होइन तपाईँको साथमा छौँ भन्ने हो भने चाहिँ मैले जहाँ पनि भ्लग गरिदिन्छु, जहाँ पनि राम्रो भिडियोहरू निकालिदिन्छु। अनि तपाईँहरूको माया र साथ सपोर्ट मात्रको खाँचो हो। अनि तपाईँहरू मायाको साथ सपोर्ट भयो भने चाहिँ मैले अनि डेली भ्लग पनि हालिदिन्छु, तपाईँहरूले भने जस्तो भिडियो पनि ल्याइदिन्छु। अनि आजको भिडियो के कसो लाग्यो भनिदिनु होला। अब चाहिँ इन्ड गर्छु, लास्ट थकै लागेको छ, मन्टो कपाल यसो यसो गर्दाखेरि कपाल दुखेको छ, मन्टो यता यता गर्दाखेरि मन्टो दुखेको छ, खुट्टा उफ्रिँदाखेरि खुट्टा दुखेको छ, ज्यानमा पानी नपरेर दुखेछ, सबै दुखेछ, अल ओभर शरीर नै दुखेछ। हात अब भ्लग गर्दा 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 भिडियो बनाउँदा बनाउँदा तपाईँहरूलाई नै होइन एउटा मजा आउँछ, तपाईँलाई नरुचाउनुहुन्छ भनेर गर्दाखेरि नै त्यो हातहरू पनि दुखेको छ, सबै नै दुखेको छ। केही यो मेरो दुखाइ चाहिँ होइन एक दिन पनि सक्सेसमा होइन परिणत भओस्, होइन यो चाहिँ दुखाइ होइन यो मेरो मेहनत चाहिँ एक दिन सक्सेस होस्, होइन त्यही नै भन्न चाहन्छु। अनि तपाईँले पनि माया देखाइदिनु होला। अनि आजको भिडियो के कसो लाग्यो भनिदिनु होला। Thanks for watching my video. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। अनि 3K subscriber चाहिँ पुऱ्याइदिनु होला। अघिल्लो भिडियोमा पुग्न पनि सक्छ, यो भिडियोमा पुग्न पनि सक्छ। पुग्यो भने चाहिँ यिन दुईवटा भिडियोमा पुग्यो भने चाहिँ होइन एकदमै तपाईँले डेली नै भ्लग पाउनुहुन्छ। अनि एकदमै माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। Thanks for watching my video. Love you all guys. Jay Nepal.